नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ अब कति भोलि र पर्सिको छुट्टी सम्झेर स्कुलतिर जाँदैछु क्यारे। अब आज गएपछि 2 दिन छुट्टी हो नि त, त्यही भएर हल्का खुसी बोकेर जाँदैछु रे के। अनि के भन्छ अरे, हिजोको पढाइको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हिजो हाम्रो चाहिँ कति दुईवटा क्लास थियो क्यारे, बिजनेस एडमिनिस्ट्रेसन र अनि एकाउन्टिङ क्लास थियो क्यारे। बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ हामीले चाहिँ हिजो के पढ्यो भन्दाखेरिमा चाहिँ जस अनि एआई के भन्छ अरे, अनि डिएक्स, अनि त्यसपछि फेरि के भन्छ अरे रोबोटिक प्रोसेस एनिमेसन, यिनीहरूलाई चाहिँ जे होस् बिजनेसमा चाहिँ कसरी युज गर्न सकिन्छ र के भन्छ अरे यिनीहरूको फाइदा चाहिँ के के हो, त्यस्तै सम्बन्धी पढे जस्तो लाग्थ्यो के अरे। सुरुमा हेर्दाखेरि चाहिँ क्लासमा त त्यसरी पढेन के अरे, अब अलिअलि सुत्या थियो भनौँ। जस यिनीहरू चाहिँ अब एआई भनेको त अब एआईलाई चाहिँ कस्तो अवस्थामा युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस कुनै पनि कस्टमरसँग चाहिँ अब कस्टमरहरूलाई चाहिँ कति बोल्नु पर्दा भयो रिसेप्सनको रूपमा चाहिँ युज गर्न सकिन्छ जस्तो लाग्छ क्या। जस्तो यो अब कहीँ कसैले चाहिँ अब जस हाम्रो कम्पनीमा चाहिँ केही अर्डर लियो भने अनि केही एप्लिकेसनहरू आयो भने चाहिँ त्यसमा चाहिँ के भन्छ अरे रिप्लाई गर्ने ठाउँमा चाहिँ त्यस कर्मचारीभन्दा पनि अनि के भन्छ अरे एआईलाई चाहिँ युज गर्न सकिन्छ। जब यहाँ पनि प्रायः त्यस्तै हुन्छ, जस कम्पनीहरूमा कतै कामको लागि एप्लाई गऱ्यो भने पहिला सुरुमा त मान्छेभन्दा पनि जस अटोमेटिक त्यो एआईले नै रिप्लाई गर्छ क्या अरे। त्यस्तो ठाउँमा चाहिँ एआई युज गर्न सकिन्छ अरे। अनि रोबोटिक प्रोसेस एनिमेसन चाहिँ जस कुनै कामहरू चाहिँ अब हाम्रो ल्यापटपमा हुन्छ नि त, त्यो काम चाहिँ घरिघरि दोहोरिराख्ने कामहरूलाई चाहिँ त्यसलाई चाहिँ अब मान्छेले गर्नुभन्दा पनि त्यसलाई चाहिँ अब सफ्टवेयरमा चाहिँ अटोमेसनमा राख्यो भने चाहिँ अलिक के भन्छ अरे अटोमेसनमा चाहिँ राख्न सकिन्छ, यस्तै के लाग्थ्यो। अब डिएक्स भनेको चाहिँ अब जस कुनै पनि अब कम्पनीको चाहिँ जस काम गर्ने शैलीलाई चाहिँ चेन्ज गर्ने भनौँ न, त्यही हो। त्यस्तो त्यस्तो केही लाग्थ्यो अरे क्या फेरि। जस त्यसले चाहिँ जस कुनै पनि कम्पनीको चाहिँ जस काम गर्ने प्रणालीलाई नै अलिकति फरक बनाइदिन्छ भनौँ न। जस यिनीहरू युज गर्दाखेरि चाहिँ कम्पनीको चाहिँ के भन्छ अरे कामहरू चाहिँ छिटो हुने, गल्तीहरू चाहिँ कम हुने, यस्तै यस्तै केही जस्तो लाग्थ्यो। त्यस्तै केही लाग्थ्यो। अनि त्यसपछि चाहिँ फेरि के भन्छ अरे, अनि त्यसपछि चाहिँ हामीले चाहिँ एकाउन्टिङमा चाहिँ त्यही हो कति ए कति के हिजो अस्ति के पढाएको छ, के को बारेमा पढाएको थिएछ भने बिर्सिभएछ फेरि। जे होस् अब कुनै पनि सामानहरूको चाहिँ अब सामान किन्यो त्यो सामानहरू चाहिँ अब यति वर्ष कति वर्षको भ्यालु हुन्छ नि त, त्यो वर्षअनुसार चाहिँ अब भ्यालु घटाउँदै वर्षैपछि चाहिँ ब्यालेन्स सिटमा चाहिँ कसरी एड गर्ने त्यस्तै के लाग्थ्यो क्यारे। त्यही टपिक सम्बन्धी चाहिँ पढेको थियो क्यारे। अनि त्यति नै होला सायद, हिजो त्यही दुइटा क्लास थियो क्यारे। अनि आज पनि दुई दुईवटा क्लास छ क्यारे। हेरौँ आज के के पढाइ हुन्छ। हामी चाहिँ अब कलेज आइपुगेको अवस्था हो। साला पसिना आउँछ त यार, गर्मीले त मार्छ क्या हो, के गर्नु फेरि। कति 30 मिनट जति त हिँड्नै पर्छ क्यारे। गाह्रो छ हौ, गाह्रो छ गर्मीमा हिँड्नलाई। कति अब क्लास सुरु हुनु त्यस्तै 15 होइन 10 मिनटमा छ क्या, 10 मिनट छ। अब 10 मिनटपछि क्लास सुरु हुन्छ। आज क्लास पनि कति फेरि छ तलामा फेरि थाकिन्छ क्या हो हिँड्दा हिँड्दै। कति आज एउटा क्लास लिएर रेस्ट टाइम छ फेरि, सेकेन्ड क्लास छैन क्यारे, त्यसपछि रेस्ट टाइम, त्यसपछि फेरि थर्ड क्लास। कति एउटा क्लास लिएर त्यस्तै 2 घन्टा जति पछि बल्ल फेरि अर्को क्लास सुरु हुन्छ फेरि। थाक्यो पनि, गर्मी पनि भयो, मर्छु क्या हो गरेको फेरि। ओके, अब क्लास पुग्न लाग्यौँ। कस्तो झोला राख्दा कस्तो हल्का फिल भएको। सादा ल्यापटप बोकेर पनि गाह्रो हुन्छ अनि के गर्नु, ल्यापटप नभए फेरि क्लास लिन मिल्दैन, फेरि गाह्रो छ। अलि ल्यापटप ठुलो किन्ने त कि अलिक सानो किन्नु पर्ने रहेछ, जमानामै ठुलो किनिदिएर झन् गाह्रो भएको छ फेरि। ओके, अब हाम्रो चाहिँ अब नयाँ क्लास, अब अर्को क्लास अब सुरु हुन लाग्यो क्या अरे, त्यही भएर अब अर्को क्लासतिर जाँदैछौँ। अब चाहिँ इङ्ग्लिस क्लास सुरु हुन्छ क्या अरे, इङ्ग्लिसमा झन् टोइक भइरहेछ। यता चाहिँ घाम लागिरहेछ, गाह्रो छ अरे क्या फेरि। घाम लागेर गाह्रो भएको छ हौ, के साह्रो घाम लाग्यो हो खै। अलिअलि भए गोरो छाला नि कालो हुने भयो अब घामले डढेर। त्यही पनि ठिकै छ, अब क्रिम लाउनु पर्ला अरे क्या फेरि, अलिअलि गोरो हुने गरी। हाम्रो जस्तो जङ्गलको बाटो म हिँड्दै आएको मायालाई देखेर, जङ्गल पनि छ अरे क्या। यस्तो छ पुरै क्लासहरू चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ क्या अरे, राम्रो पनि छ, देखिन्छ पनि। कति अब 2 घन्टा होइन, 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट क्लास भएर बल्ल रुम जानुपर्छ। ओ भाइ हो। अब चाहिँ हामी आजको सबै क्लासहरू भएर रुमतिर फर्किएको अवस्था हो क्या अरे। अघि चाहिँ गर्ने एउटा साथीसँग आएको थियो क्या अरे, त्यही यत्तिकै गफ गरिरहेको भएर चाहिँ भिडियो नबनाएको। अहिले चाहिँ अलिक के भन्छ अरे, छुट्यो क्या साथी, साथी अर्कै बाटो गयो, म अर्कै बाटो भयो। त्यही भएर फेरि यसो बनाइदिउँ भनेर के भन्छ अरे, आज हाम्रो दुईवटा क्लास थियो क्या अरे। एउटा क्लासमा चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लासमा चाहिँ आज चाहिँ के भन्छ अरे, त्यो इन्टरनेटमा भएको चाहिँ धेरै डाटा मध्येबाट चाहिँ एउटा दुईवटा डाटा छानेर चाहिँ त्योबाट चाहिँ कसरी ग्राफ बनाउने अनि त्यो ग्राफलाई चाहिँ व्याख्या गर्ने काम गरेको थियो क्या अरे। क्लासमा त यसो आउँछ जस्तो लाग्थ्यो, पछि हेर्दा आउँदैन फेरि। एउटा होमवर्क थियो क्या अरे, त्यो गर्नु छ। अब खै आउँछ जस्तो लाग्छ छैन, अब कहाँ कहाँ के के हुन्छ सोधेर हुन्छ, अब कहाँबाट सोधेर खोजेर हुन्छ गर्नुपर्छ अनि फेरि। त्यसपछि चाहिँ हाम्रो क्लास थिएन क्या अरे, सेकेन्ड क्लास चाहिँ थिएन, त्यतिकै त्यतिकै बसेर होमवर्क सोमवर्क गरेर क्या अरे। अनि त्यसपछि थर्ड क्लासमा चाहिँ इङ्ग्लिस क्लास थियो क्या अरे। इङ्ग्लिसमा त्यही आजभोलि हाम्रो टोइक भन्ने चिज पढाइरहेको छ क्या अरे। त्यतिकै अब त्यही भएको पार्ट अनुसार कन्भर्सेसन यताउति प्र्याक्टिसहरू हुन्छ क्या अरे। त्यही त्यहाँ चाहिँ अब प्रश्न उत्तरहरू हुन्छ, त्यही सल्भ गर्ने यताउति त्यही गर्छ भनौँ आजभोलि चाहिँ। त्यही हो, आजभोलि आज त्यही दुइटा क्लास थियो क्या अरे। आजभोलि साह्रै गर्मी छ। रुमबाटदेखि रुम पुग्नलाई कति 35 मिनट लाग्छ। गर्मीले त मर्नै लाग्छ त नि फेरि। है त्यसले अझै 3 हप्ता क्लास छ, 3 हप्ता क्लास जानु छ। गाह्रो छ हौ, गाह्रो छ। अब कति 10 मिनटभित्रमा अब रुम पुग्छ होला क्या अरे। त्यसपछि आराम गर्नुपर्छ। गाह्रो छ कति। आज झन् यसो म्यान्चेस्टरतिर जानु छ क्या अरे इन्टरभ्यू दिनको लागि। यसो एउटा कामको लागि एप्लाई गरेको थियो, इन्टरभ्यूको लागि बोलाएको छ क्या अरे, जानु पर्ला के हुन्छ। म चाहिँ अब जब इन्टरभ्यूतिर जाँदै हो क्या अरे। इन्टरभ्यू कस्तो भन्न पनि नआउने। कति आज अब कति 2-3 हप्तापछि 2 महिनाको छुट्टी छ क्या अरे। त्यो छुट्टीमा यसो काम गरौँ भनेर यसो के भन्छ अरे फर्म भरेको थिएँ क्या अरे, इन्टरभ्यूको लागि बोलाएको छ। त्यही भएर यसो गइहेरौँ भनेको के कस्तो छ। रेस्टुरेन्टमा यसो भाँडा माझ्छौँ कि भनेको रे। हेरौँ अब के भन्छ इन्टरभ्यू। यत्तिकै अब त्यस्तो त केही ल्याऊ भनेको थिएन क्या अरे। अब यसो गइदिउँ न त के के भन्छ, के कस्तो छ अवस्थाहरू। त्यही भएर यसो जाँदैछु। अब खै रेस्टुरेन्ट अहिलेसम्म काम त गरेको छैन क्या अरे। अब खै अब राख्छ राख्दैन भन्ने हो। फेरि अनुभव भएको खोज्यो भने राख्दैन फेरि, आफू जेरो अनुभव फेरि।
यसमा चाहिँ हाम्रो चाहिँ बच्चाहरू चाहिँ खेलेको ठाउँ रहेको फेरि। हामी चाहिँ अब पुग्न पुग्न लागेको अरे मेसेज के भन्छ इन्टरभ्यू दिने ठाउँतिर। कति अब एकछिन हिँडेपछि पुग्छ होला क्या अरे। यस्तो छ भिडभाड यतातिर चाहिँ। हल्का बाटोघाटो खिचिदिउँ न त। यहाँ चाहिँ के रहेछ फेरि? पोकेमन कार्डहरू किन्न मिल्ने ठाउँ हो क्या? हामीलाई त्यस्तो जस्तो लागिरहेछ यसो हेर्दाखेरि चाहिँ। यसमा चाहिँ पोकेमन कार्डहरू किन्न मिल्ने रहेछ। म चाहिँ अब इन्टरभ्यू भ्याएर रुमतिर फर्किएको। अब इन्टरभ्यू चाहिँ के भयो भन्दाखेरिमा चाहिँ उनीहरूले चाहेको र मैले सोचेको अलिकति मेल खाएन रहेछ, फेरि ठोकिएन कुरो, त्यही भएर कुरो मिलेन। त्यही भएर अहिले रुमतिर फर्कियो कि अरे। अब रुम फर्किनु छ, अब के गर्नुपर्छ, अब पढ्नु त थियो कि अरे, होमवर्क पनि गर्नु थियो। अब थाके जस्तो फिलिङ नै भएको छ क्या अरे। अब सुतौँ कि के गरौँ के गरौँ भइरहेको छ क्या अरे। खै एकछिन हेरौँ अब के हुन्छ रुम पुगेपछि। मेरो आजको दिनको बारेमा भन्नुपर्दाखेरि चाहिँ कति आज चाहिँ त्यस्तै 6 बजी उठेको थिएँ क्या अरे। त्यसपछि हल्का एक्सर्साइज गऱ्यो अनि खानासाना खाएर चाहिँ कलेजतिर लाग्यो। कति कलेज आज दुईवटा मात्र क्लास थियो क्या अरे, त्यही दुईवटा क्लास भ्याएर अनि रुमतिर आयो। अनि आज फेरि कति हल्का एक ठाउँमा चाहिँ कामको लागि चाहिँ इन्टरभ्यूको लागि गएको थिएँ क्या अरे। त्यसमा अलिकति भएन, मैले खोजेको समय र उनीहरूले खोजेकोमा अलिकति मेल खाएन क्या अरे, त्यही भएर त्यहाँ चाहिँ भएन। त्यसपछि आएर यसो एकछिन के मोबाइल सोबाइल हेऱ्यो, त्यसपछि फेरि एकछिन दौडिन गयो क्या अरे, कति 30 मिनट जति। त्यसपछि आएर खानासाना बनायो खायो। अनि अब त्यस्तै कति भोलि चाहिँ चाँडै काम छ क्या अरे, त्यही भएर अब 12 बजी चाहिँ सुत्नुपर्छ होला। आजको दिन चाहिँ यति नै भनौँ, खासै त्यस्तो ठुलो कुरा केही नै भएको जस्तो लागेन।